प्रचण्डलाई देख्नलाई लालायत हुन्थे मान्छे, प्रचण्डलाई छुनलाई लालायत हुन्थे मान्छे। प्रचण्डले एक दिन मलाई भन्नुभयो यो सत्ता कब्जा गर भनेर। मैले प्रचण्डलाई के भने होइन अध्यक्षज्यू, तपाईँ 3 करोड जनताको छातीमा बस्नुहोस् न, त्यसै कब्जा हुन्छ। सबभन्दा गृहमन्त्रीलाई भनेर चाहिँ के.पि.ओलीले दुर्गा प्रसाईलाई समाउनु पर्यो भनेर गृहमन्त्रीले चाहिँ नाट गरेपछि छन् नि हाम्रो पृथ्वी सुब्बा गुरुङ, पृथ्वी सुब्बा गुरुङले चाहिँ परमासङ थ्रो तपाईँहरूलाई चिठी कटाएर दुर्गा प्रसाईका केही अभिव्यक्तिहरू बाहिर नआउन् भनेर लगाएको छ। सिलगढीमा लगेर वेस्ट बङ्गालमा सबैको क्यामेरा दर्ता गरिदिन्छु, होइन 1-2 करोड रुपियाँ खर्च होला, सबै त्यहाँबाट निकालिदिन्छु, त्यहाँ बसेर प्रेस मिट गरौँ, तर यिनीहरूलाई लखेटौँ। हिजो 28 सालमा तिमीहरूले उद्योगपति काटेर आएर आज मारवाडीसँग पार्टनरसिप गर्ने केपी ओलीलाई पनि म यहाँबाट भन्छु, म लामिछानेजीहरूलाई पनि आह्वान गर्छु, म शेरबहादुर देउपा गगन थापाहरूलाई पनि आह्वान गर्छु, आउनुहोस् तपाईँहरू सबैजना, सबैजना आउनुहोस्, तपाईँहरूले गरे के के कमी कमजोरी छ फेरि बसेर सुधारौँ। साँच्चै सपुत भनेको दुर्गा प्रसाई हो, यो देश जोगाउनलाई। नाति मैले गल्ती गरेँ म आउँछु भनेर भन्नु पर्यो केपी ओलीले पनि। प्रचण्डलाई पनि म के भन्छु भने मैले हिजो 17,000 मराउनु गल्ती गरेँ, 17,000 मान्छे निहत्ता मान्छे मराएर सत्तामा पुगेका प्रचण्डलाई पनि म हाइजेकर गरेर खम्बा कोनी के काण्ड मचाएर दुनियाँलाई चाहिँ जेल हलाएर दुनियाँ मान्छे मराएर सत्तामा आउने काङ्ग्रेसीहरूलाई पनि म के भन्न चाहन्छु भने केही नगरिकन शान्तिको परेवा उडाएर राजाका हातबाट बत्ती बाल्दा पनि व्यवस्था परिवर्तन हुँदो रहेछ, व्यवस्था परिवर्तन हुने जाँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट हामीले उदाहरण दिन खोजिरहेको छौँ अहिले। र नागरिकहरूलाई पहिला बचाउने काम गर्नु। म शेरबहादुर देउपा बन्न चाहन्न, म गगन थापा विश्वप्रकाश शर्मा भन्न। अब यो केपी ओलीबाट पनि, शेरबहादुर देउपाबाट पनि, प्रचण्डबाट पनि यो दलबाट चाहिँ यो व्यवस्था, यो देश होइन, यी नागरिकहरूले सुख पाउँदैनन्।